अघि भर्खर अचम्मको चाहिँ कुरा देखेँ कि मैले, अघि म बाहिर निस्केँ नि, क्लास बाहिर लिने कि यहाँभित्र लिने भनेर सोध्ने बेलामा हाँसिरहेको थियो। को को हाँसिरहेको थियो? हाम्रो दाइ त स्योरै हाँसिरहेको थियो। ऊ यहाँ हाम्रो दाइ भक्तपुर ल्याएको दाइ होइन। अचम्म लाग्यो कि मलाई त्यो कुरा देखेर। ऊ उहाँ दाइ धरी हाँसिरहेको थियो, अब कुरै छोडौँ न अरू, ऊ हाम्रो सुवर्ण दाइ होइन। अनि अचम्म हो यो, तिमीहरूलाई त झन् डेन्जर अचम्म लाग्नु भने हेर त अनुहार पछाडि फर्केर, फर्क्यो नि फर्क्यो। ऊ भाइ पनि हेर त, ऊ हँसिलो अनुहार देखिरहेछ, देखिरहेछ। अचम्म हो नि यो, तिमीहरूले रियलाइज गरेछ कि छैन? किनभने सुधार केन्द्रमा त तिम्रो इच्छा विरुद्ध हामीले ल्याउँछौँ, हो कि होइन? इच्छा विरुद्ध ल्याउँछौँ, अब अरूको भनाइअनुसारले त कुट्छौँ, पिट्छौँ, खान दिँदैनौँ, दुनियाँ समस्या अनि यातना हुने ठाउँ हो नि त यो त, होइन? तर अचम्म हो यो, तिमीहरू जुन फर्स्ट लाइनमा छौ, नयाँ छौ, जति लाइन पछाडि सर्दै गइरहेछौ भने मतलब जति दिन बित्दै गएको देखिन्छ दाईहरूको, उनीहरू हाँसिरहेछ। डेन्जर अचम्म त के भने जो जो स्टाफहरू यहाँ बसिरहेछ, घर गएर पनि फर्केर आएर यहाँ बसिरहेछ, होइन त? घर जान मिल्छ मिल्दैन? मिल्छ त। घर गएर जति पनि खाना पनि मिल्छ, तर घर गएर पनि यहाँ आएर बसिरहेछ। अब खानाहरू एक्ज्याक्टली अगाडिको लाइनको नयाँ भाइहरू र पछाडिको लाइनको पुरानो दाईहरूले एक्ज्याक्टली एउटै खाने होइन? हो नि। सुत्नलाई पनि एक्ज्याक्टली एउटै कुरा हो, सबै नै एउटै कुरा हो, तर हाँसिरहेछ। ल हेर के भएको यो? यो कुरा हामीले पत्ता लगाउनु पर्छ मेरो विचारमा, किनभने यही संस्थाभित्र हामी नै मध्येमा कतिजना व्यक्तिहरू डेन्जर दुखी पनि छौँ हामी यहाँनिर है। हामीहरू डेन्जर दुखी पनि छौँ नि यहाँनिर। कहिले घर जान पाइन्छ, मलाई यहाँ किन ल्याएको होला, म जान चाहन्छु, उकुस मुकुस उकुस मुकुस, एकदमै धेरै गाह्रो छ नि मनमा। हो यो कुरा रियल हो। अर्को रियल कुरा के हो भने नि, तपाईँहरूलाई जस्तो उकुस मुकुस अहिले भइरहेछ, ठ्याक्कै त्यस्तै उकुस मुकुस त्यो दाईहरूलाई पनि भएको मेरो विचारमा त नि। मेरो विचारमा त तपाईँहरूले कतिपल्ट सेयरिङ हुँदाखेरि दाईहरूको कुरा ध्यान दिएर सुन्नुपर्छ। तपाईँहरूले पनि सेयरिङ गर्दा भन्नुपर्छ यो कुरा। सुरुमा मलाई आउँदाखेरि मलाई यहाँ यस्तो गाह्रो भएको थियो। जब यस्तो गाह्रो भएपछि अब त एक दिन बस्न गाह्रो भएको थियो, 2 दिन बस्न गाह्रो भएको थियो भनेपछि 5 दिन बस्न त झन् गाह्रो होइन, 15 दिन बस्न त झन् गाह्रो, एक महिना बस्न त झन् कहाँ गाह्रो, कहाँ गाह्रो, कसरी बस्नु? यस्तो उकुस मुकुस हो नि, हुनुपर्ने हो नि। तर हाँसिरहेछ बुढाहरू, बुढाहरू सबै हाँसिरहेछ। के भएको यो? मेबी यो ट्रिटमेन्टको बारेमा हामीले सोचेको धेरैवटा कुरा गल्ती छ। मेबी एडिक्सनकै बारेमा हामीले सोचेको धेरैवटा कुरा गल्ती छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा लाइफको बारेमा हामीले जसरी सोचिरहेको छौँ त्यो गल्ती छ। किनभने हामीले ड्रग युज गर्ने, कुनै पनि एडिक्टले ड्रग युज गर्ने भनेको लाइफमा आनन्द होस् भनेर हो, हो कि होइन? एकदम सादा सिम्पल क्वेसन। हामी सबैजनाले चिज जुन प्रयोग गऱ्यौँ, मजा आउने चिज प्रयोग गरे हो, हो नि? तर तपाईँ आफै कल्पना गर्नु, यहाँ हामी 50 जना छौँ, ठिक छ? अर्को 50 जनाको ग्रुप छ बाहिर, जो बाहिर यति हिँड्ने ग्रुप, नर्मल मान्छेहरू। त्यो 50 जनालाई ह्याप्पिनेसको स्केलमा नाप्यो भने हामी बढी ह्याप्पी देखाउँछ स्केलले कि उनीहरू बढी ह्याप्पी देखाउँछ? तपाईँको विचारमा उनीहरू बढी ह्याप्पी देखाउँछ नि, होइन र? तर ह्याप्पिनेस आउने हाम्रो अर्थ, हाम्रो बुझाइमा ह्याप्पिनेस आउने चिज त हामीले खाएको होइन, भनेपछि हामी त पुरै खुस ह्याप्पी हुनुपर्ने। तर त्यस्तो भएन त, तर त्यस्तो भएन। यो कुरा हामीले देख्नुपर्छ। मेरो रिकभरीमा एकदमै इम्पोर्टेन्ट एउटा फ्याक्टर, म रिकभर हुनुमा 100वटा, जसरी म बिग्रिनुमा 100वटा चिज बिग्रिएर म बिग्रिएको हो, त्यसै गरी म सुध्रिनुमा पनि 100वटा चिजप्रतिको मेरो अन्डरस्ट्यान्डिङ चेन्ज भएर म सुध्रिएको। एउटा इन्सिडेन्ट, एउटा घटना होइन। एउटा मेजर रिजन के हो भने नि, मैले के कुरा एक्सप्लोर गरेँ भने नि, त्यतिखेर ट्रिटमेन्ट मैले लिएर पनि म नसुध्रेको, किनभने मैले नबुझेको, केही पनि कुरा नबुझेको है। घरमा एक दिन बसेर मैले अँध्यारै कोठामा बस्ने हो, किनभने तपाईँलाई अहिले भन्यो भने अचम्म लाग्छ होला, तर म्याक्सिमम् चान्सेस के छ भने नि, हामी एडिक्सनमा फस्दै फस्दै गएपछि म्याक्सिमम् चान्सेस के छ भने हामी अँध्यारो कोठामा बस्न चाहन्छौँ, पर्दा हामी खोल्न चाहँदैनौँ, ढोकामा मम्मी आयो भने पनि हामी रिसाउने हुनसक्छ। धेरैजनाको फ्यामिलीले भन्नुहुन्छ, तपाईँहरूको फ्यामिलीले।
भनेपछि ढोकाबाट कोही पनि छिर्नु भएन, उज्यालो पनि छिर्नु भएन। त्यहाँभित्र गुमसुम भएर उकुस मुकुसमा बसिरहने हो नि। बाहिर निस्किने, म बाहिर निस्किने भनेको त सामान लिन जान मात्रै हो। म बाहिर निस्किने कहाँ छ सामान, कहाँ छ गोटी, के खानुपर्ने हो आज, त्यो लिन मात्रै हो। त्यसपछि फ्यामिलीको ग्यादरिङ्सहरू मलाई मन पर्न छोड्यो। मलाई इभन रोमान्टिक रिलेसनसिप्समा पनि गफ हान्नै मन पर्न छोड्यो कि। मलाई एकदम डेप्थमा गएर सोचेर भन्यो भने मलाई जिन्दगी नै मन पर्न छोड्यो। किन यो मन पर्न छोड्यो भने मेरो जिन्दगी कालो अनि अँध्यारो अनि शून्य भएको थियो कि। सुरुमा बाटोमा हिँड्दाखेरि चाहिँ मेरो लाइफ बढी ह्याप्पी हुन्छ यो खाएपछि, मौज हुन्छ यो खाएपछि, खाउ न यहाँ भनेर सोचेर हिँडेको हो नि त म, होइन र? हामी सबैजनाले त्यही सोचेको हो नि, खाउँ न मजा आउँछ, त्यही सोचेर हिँडेको हो नि। तर अहिले हेर्नुहोस् त, अहिले सबै कुराहरू फर्केर हेर्दाखेरि मैले रियलाइज गरेँ कि, मैले के रियलाइज गरेँ भने मैले यो सामान खान्छु, यसले मलाई कति घन्टा हान्छ, किनभने वाक्क हुने गरी खाइसकेँ नि त मैले, लोद खाइसकेँ मैले, जे पनि खाएँ एकदमै धेरै खाएँ। आफ्नो स्टाइल हो खाने पनि होइन, मैले केही पनि मिक्स नगरिकन खाएँ जहिले पनि। कोरेक्स खाएँ भने कोरेक्सै कोरेक्स मात्रै खाएँ, ब्राउन खाएँ भने ब्राउनै ब्राउन मात्रै खाएँ, वालछ्याल हुने गरी खाएँ। सबै थोक खाइसके पछाडि पनि मलाई मनमा के कुरा रहिरह्यो भनेदेखि इभन इन्जेक्सनले तपाईँलाई 2 घन्टा हान्दैन, तपाईँ सिरिन्ज हान्नु तपाईँलाई 2 घन्टाभन्दा बढी हान्दैन, 2 घन्टा 3 घन्टा हान्छ, हान्दैन। दिनमा 3-4 चोटि इन्जेक्ट गर्नुहुन्छ तपाईँ। अनि अब चाहिँ खाने के त, खै त, खन्दा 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 रक बटम भेटिसक्यो, छैन त, खोजेको कुरा छैन त। आनन्द आइरहनु पर्यो नि त, होइन र? आनन्द आइरहन परोस् भन्ने मेरो चाहना हो नि, होइन त? खाइरहँ अनि मौज हुन्छ, मौज भइरहनु पर्यो नि त, त्यो त हुँदैन नि त। 2 घन्टा बित्न पाएन अनि फेरि अर्को खाने कसरी भनेर दौडिनुपर्छ, घिस्रिनुपर्छ, झुक्नु गिर्नुपर्छ कि डिलरको अगाडि, गिर्नुपर्छ डिलरको अगाडि, पैसा माग्नलाई झुट बोल्नुपर्छ कि, नराम्रो लाग्छ कि मनमा। अनि रियलाइजेसनको सुरुवात कसरी हुन्छ जस्तो मलाई लाग्छ भने नि, तपाईँको एउटा सीमासम्म तपाईँले खाइसक्नु भएपछि नि तपाईँको गिल्टको अनि सेमको जुन पेन छ नि त्यो यति धेरै भयो कि सामानले ट्रिप हान्ने भन्दा बढी भयो कि। अहिले मनमा गिल्ट छ हाम्रो, अहिले मनमा पेन छ हाम्रो, विभिन्न रिजन्सले, रिलेसनसिप होस् या फेलियर होस् करियरमा या आर्थिक रिजन्सले, जेसुकै रिजन्सले हाम्रो मनमा पेन छ। अनि हाम्रो प्रयास के हो भनेदेखि सामान खाउँ अनि त्यसलाई नम बनाऊ, त्यसलाई एकछिन सहन नपरोस्, एकछिन सोच्न नपरोस्, टेन्सन भयो दारू हानिदिउँ, टेन्सन साफ, यो हो नि हाम्रो सोचाइ। तर यदि तपाईँले प्रयोग गर्दै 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 गइसकेपछि त्यो दारू खाँदा पनि नबिर्सिने जति तपाईँलाई टेन्सन भयो भने, दारू खाँदा जति झुमझुम हान्छ तपाईँलाई, त्योभन्दा बढी पेन तपाईँको लाइफमा अब छ भनेर तपाईँले रियलाइज गर्नुभयो भने अब के गर्ने, अब के खाने, अब के छ त उपाय?